आउनु बाबु, म बोक्छु, आउनु आउनु, म बोक्छु के।
जस्तो बाबाले बोक्नुहुन्छ
त्यस्तो गरी पानी परेछ अनि पुरै जम्ने गरी पानी पऱ्यो भने चाहिँ समस्या हुन्छ है फेरि। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ हामी सपरिवार कहाँ जाँदैछौँ बुढी?
हेलो, हामी बजार।
बजार जाँदैछौँ।
बाबुले कसो गर्दैछ नाक।
बजार जाँदैछौँ किन भन्दाखेरि बाबुको अब यो वैशाखदेखि नयाँ स्कुल सुरु हुन्छ क्या।
बाबु अहिले त हेर्नु न, धुलो लाग्यो है खुट्टामा। ऊ
सो उसको लागि चाहिँ ड्रेसहरू सिलाउनको लागि अनि अहिलेदेखि नै तयारी गरेन भने पछि फेरि पालो पनि आउँदैन क्या।
है
त्यही भएर अगाडि नै गएर सिलाउनुपर्छ, बुकिङ गर्नुपर्छ, नत्र पालो आउँदैन होइन त बुढी? अनि तिमी चाहिँ कहाँ हिँडेको बिजुली बालेर?
हट भएर पट भएर बाबु ब्युटी भएर भनिदिनु न बाबु।
र झापामा चाहिँ बेलुकादेखि नै पानी परेको परेको थियो, अहिले चाहिँ रोकियो होइन, पानी निकै रोकियो, सिमसिम सिम परिरहेछ, शीतल छ तर जे होस् मजा आयो।
रोकिसकेको छ निकै, निकै रोक्यो,
हामी हिँड्दै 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 जाने हो, सफारीमा जाने आज, T T T T T T हिँड्दै जाने होइन बाबु?
हिँड्नु मजा लागिरहेको छ। ब्युटी भएर जुत्ता लाउनु पर्दैन
बाबुको लागि नयाँ ड्रेस सिलाउनु पर्ने छ, अनि जुत्ता पनि किन्नु पर्ने छ होइन बाबु?
बाबु, जुत्ता
हो कि भन्नु त होइन बाबु?
हेलो गरिदिनु न।
मजा आइरहेकोलाई हिँड्नु होइन शीतलमा। तिमीलाई कस्तो भइरहेछ?
मजा आइरहेछ नि अब।
मजा आइरहेछ? ओ हावा पनि पो चल त यार, पानी पऱ्यो भने चाहिँ समस्या हुन्छ है फेरि है बाबु होइन?
पर्दैन भन्नु न बाबु, पर्दैन भन्नु न।
नानीलाई जाडो भएको छैन?
अँ बाबु अलिक साइड।
नानीलाई जाडो भएको छैन हो? के भइरहेछ? गर्मी शीतल भएको छैन नि? हो। आउनु आउनु, हात समाएर आउनु।
ओप्पा
एकदम मौसम पनि कालो न कालो भइरहेछ। अनि हामी चाहिँ हिँड्दै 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 जाने हो। त्यही हो गाइज है, भिडियो हेरेर साथ दिनु होला, माया गरिदिनु होला है त। अनि बुढी अब बर्खा त लागेको छैन होइन, तर आज चाहिँ बर्खाको जस्तो महसुस भइरहेछ है तिमीलाई।
साउने झरी पऱ्यो यत्तिकै झरी परेपछि जान्छ साउनको झरी।
राति अनि हावा चाहिँ कति चल्यो त हावा हुन्डरी,
खतरनाक आयो
खतरनाक आयो नि होइन? पुरा अन्धकारले छोपिरहेछ काँकरभिट्टा चाहिँ। चराहरू बसिरहेको रहेछ बिजुलीको पोलमा चाहिँ, करेन्ट पनि लाग्दैन कि क्या यिनीहरूलाई। त्यस्तो गरी पानी परेछ अनि पुरै जम्ने गरी, हिलो हिलो जम्ने गरी, पुरै खाबिल्टै खाबिल्टोमा पानी जम्ने गरी।
काँकरभिट्टा जाने हो भन्न छोरो। त्यसरी जाने हो तपाईँ चाहिँ। हेर्नुहोस् त कसरी।
ए यहाँ पैसा निकाल्नु पर्ने छ त,
बाबु
बसिराख्नु, म पैसा निकालेर आउँछु।
बाबु हामी हिँड्दै गर्नु बस्नु, हिँड्दै गर्नु
ल हिँड्दै गर्ने, बस्दै गर न, पैसा निकालेर आउँछौँ। के छ सर, आरामै हो नि?
भयो उताको काम अस्ति।
अँ भयो भयो,
ए ल।
झट्ट लगाएर पैसा पनि निकाल्यो। अब लागौँ, आउनु।
Hello hello hello.
झन्डै के खालको खिचेको? यता हेर्नु ल, हामी चाहिँ अब बाबुको लुगा सिलाउने ठाउँमा आयौँ। स्कुलको ड्रेसहरू यहाँनिर सिलाएको थियौँ अस्ति पनि, यहाँनिर चाहिँ एकदम राम्रो सिलाएको कारणले
के चप्पल खोलेर
फेरि यहीँ आयौँ, पर्दैन होला।
बस्ने हो र?
ल भाइ, पशुपति बोर्डिङ इङ्ग्लिस स्कुलको ड्रेस निकालिदिनु त। छान्ने कार्यक्रम।
यो चाहिँ कटनै हो त है? कसरी हो त?
अस्तिको त कटन थिएन नि फेरि होइन?
कसरी हो यो चाहिँ मिटरको?
त्यो निलो निलो छ त फेरि
यो चाहिँ कटनै हो त? के हो, के फरक यो?
मिक्स हुन्छ होला, प्योर कटन त हुँदैन के होइन?
प्योर कटन त खुम्चिहाल्छ, त्यस्तो कामै हुँदैन।
चिप्लो राम्रो,
यो अनि यो छ, अनि हजुरको एउटा यो छ, यो एक्स्ट्रा सफ्ट छ, स्कुलकै हो त।
यो अलिक चिप्लो चिप्लो खालको रहेछ,
चिप्लो राम्रो कि यो राम्रो त? अनि
यो अलिक खस्रो खस्रो रहेछ।
त्योभन्दा राम्रो यो क्वालिटी घट्छ यसमा, त्योभन्दा हजुर ठिक छ।
यो चाहिँ
कुन 250, 320, 370।
अलिक कम हुन्छ होला नि त होइन? अलिअलि त फिक्स रेट त होइन नि त।
हुन्छ, अहिले टोटलमा हेरिदिन्छु।
ल यही लैजाउँ न त्यसो भने। यो दुईवटा दिनु सर्ट, सेतो दुईवटा जान्छ नि त सर्ट।
हुन्छ, एउटामा कति लाग्छ काटिदिनु त काको?
यदि
बाबु तपाईँको नयाँ लुगा सिलाउने हो स्कुलको हो ल?
3 लाख।
ओके।
कस्तो हुन्छ यो चाहिँ कपडा?
त्योभन्दा अलि इम्प्रुभ, लास्ट टाइमको कपडामा चाहिँ 450मा सेल गर्दै थियो, त्यसभन्दा इम्प्रुभ भयो।
ओ के गरेको त्यो चाहिँ स्टाइल हो।
यतिकै छ रेगुलर।
अनि अर्को उयो रेगुलर पेन्ट
ल साथीहरू लुगाहरू चाहिँ किनिसकियो है। यहाँ चाहिँ सिलाउनु नदिने कुरो भयो, अलिकति सिलाउनुको लागि एक्सपेन्सिभ भन्नुभयो यहाँनिर चाहिँ। सो पर नै हामीले चिनेको एकजना दाईको टेलर पनि छ, त्यहाँनिर अब गएर बुझी हेर्छौँ नि त के कति छ होइन। भयो ल जाउँ। टुई टुई आउनु बाबु, म बोक्छु, आउनु आउनु, म बोक्छु के, आउनु, म बोक्छु के।
बाबाले बोक्नुहुन्छ उहाँ पुगिहाल्यो त अब। ला बाबु ल्याङल्याङ गरेको हेर्न है बोक्नुहरूलाई। Same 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 same. हेर न बोकीमा आएको यस्तो शीतल हुन्छ, हिँड्नु नि। हामीले चाहिँ बाबुको लागि कपडाहरू किनिसक्यौँ, अब सिलाउनु दिनेछौँ। बाबुलाई चाहिँ निन्दा लागेर बोकी माग्दैछ, नानीले कपडा बोकेको छ। काँक्रेभिट्टामा चाहिँ पानी परेर एकदमै सफा भएको छ मौसमहरू, धुलो धुवा केही छैन, हेर्नुहोस् स्वच्छ वातावरण भइरहेछ अहिले चाहिँ। हिँड्दा पनि आनन्द आउने, शीतल सफा। जाउँ न अब हामी एनएमसी मार्टमा जान्छौँ, हाम्रो सानो काम छ त्यहाँ। यहाँबाट हामी सिधै टेलरमा जान्छौँ। यो लैजाउँ न अनि
के किन्नु छिरेको हो बुढी यहाँ चाहिँ?
दाँतलाई टल्काउने,
दाँतलाई टल्काउने, जिउलाई चम्काउने।
जिउलाई चम्काउने र दाँतलाई टल्काउने सिकिरहेछ घरमा। कुन चाहिँ सानोबाट लैजाउँ होला हौ कि ठुलोबाट लाने? ठुलोबाट लगाउँ। कति छ यसको प्राइस?
बाबु के हेर्नुभएको तपाईँ चाहिँ?
सानोबाट लैजाउँ न।
के बोक्नु भएको नानी तपाईँले चाहिँ? यता होला हौ नुहाउने साबुनको भेराइटिज हो त्यो।
कुन चाहिँबाट लैजाउँ? टिटो लैजाउँ तर लैजाउँ? अस्ति हामीले यो लग्यो।
ल साथीहरू हामी चाहिँ लुगा किनिसकेर यता आएको छौँ एनएमसीतिर। घरमा अलिकति सामानहरू लानुपर्ने भयो, सो त्यही भएर अब पर नानीलाई ए बाबुको अस्ति लुगा ए नानीको भयो होइन, लुगा सिलाएको ठाउँमा जान्छौँ फेरि नाप दिनको लागि। यो लैजाउँ कि क्रक लैजाउँ?
क्रक चाहिँ कस्तो छ? क्रक त्यो जेन्ट्स हो र त्यो लेडिज होला?
यो त जेन्ट्स लेडिज
क्रक भन्दा त त्यही राम्रो छ है लुछा,
हो।
त्यसले राम्रो देखिरहेको छ त, लाउनु त
यो भनेको चाहिँ पानीमा भिजाउँदा अलिक उयो हुन्छ कि भिज्छ होला भनेर नि।
सुकिहाल्छ नि, अनि भित्र लाउने पुरै भएन है।
कस्तो
दामी देख्यो,
दामी देख्यो? यो ठिक छ कि यो ठिक छ?
त्यसले पनि राम्रो देख्यो त नि, तर ब्ल्याकले अझै राम्रो देखेको छ है। कुन चाहिँ कम्फर्टेबल छ बढी? ल मैले बन्द गरिदिएँ।
यो सरकारले बाँडाएको थियो त एकचोटि त्यस्तै खालको होइन?
अँ मकै मर्छ यसमा चाहिँ।
बाबु
हजुर हौ
के लाने तपाईँ? गन। चक्लेट नलानु ल, गन मात्रै लानु। कता गयो?
ल त्यही त।
चक्लेट नलानु, गन मात्रै लानु ल।
हुन्छ
नो, म खान्छु न चक्लेट त।
के
यहाँ चक्लेट खाने मान्छे छ त यता।
तपाईँले चक्लेट खाने, बाबुले गन बोक्ने। ओके आउनु यता, हान्नु त।
यताबाट
ओइ मम्मीलाई देखाउनु त,
म पनि हान्छु नि।
हान्नु मम्मीलाई मम्मीलाई
यसो गर्नुपर्छ, यस्तो गरेर हाल्ने अनि यस्तो गरेर हाल्ने।
मम्मीलाई हानिदिनु त। लाने हो अम्बो बाबु, खै देखाउनु। ओइ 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 ल
त्यसरी नउठाउनु हौ, हेर्नुपर्छ होला तपाईँहरूले। हट्नु नि, खराब छ।
ओ यस्तो ब्याट्री त घरमै होला होइन? होइन ब्याट्री छ नि हाम्रोमा होइन, त्यही लाग्ने हो। बे बाबु ओ ओ गन लगेर जाने अरे, नानी चाहिँ चक्लेट लाने अरे, बुढीले चाहिँ फेरि के छान्दैछ?
चक्लेट मात्रै होइन त।
के हो यो?
आधी केजीलाई 800 पिस पर्दो रहेछ हौ यो।
काजु? काजु खानु हुँदैन है, समस्यामा परिन्छ फेरि।
काजु खानु ल साइनो
ल लाग्यो है साथीहरू, अब चाहिँ घरतिर।
कता जाने हो?
बाबुले गन किन्यो, नानीले के किन्नु भयो?
मैले किटक्याट र बनाना चिप्स।
हो अलि यता गाडी आउँदैछ,
ओइ ओइ अगाडिमा आयो। के गर्छ हौ?
चेपाउनु आँट त, यताबाट पनि चेप्छ उताबाट पनि चेप्छ, उताबाट पनि हान्नु खोज्छ। अनि बुढी तिमीले चाहिँ के किन्यौ?
मैले त केही किनिनँ, यो ल्याएँ।
अनि क्यालेन्डर 2082 राम्रो होस् भनेर।
न्यु इयर।
बाबु के किन्नुभयो तपाईँले चाहिँ? हान्दिन्न। ओह my God, oh my God.
हामी यो गन किन्नु हाल्नु नि हो।
नानीले
बनाना चिप्स यत्रो प्याकेटमा ल्याउनु।
खोल्दिनँ नि, खान्छ र त्यसले।
ल साथीहरू त्यही हो है, हामी चाहिँ अब सपिङ गरिसक्यो। अब बाबुको लुगा सिलाउनु दिनु बाँकी छ, नाप दिनु बाँकी छ यहाँनिर। अब टाइम लाग्छ नि त होइन। अब त टेलरतिर जाउँ। अब यता हिँड्नु, उता हिँड्नु बाबु, आउनु आउनु यता, कट्नु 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 कट्नु।
यसरी सानै खोल्नु क्या, सानो खोल्नु।
चट्ट लाएर यहाँ धरान न्यू टेलरमा जाने हो।
न्यु धरान टेलर।
दाइ आइयो है, हामी त गुटुङटुङ। हाम्रो बाबुको स्कुलको ड्रेस सिलाउनु पर्ने भयो दाइ, कपडा चाहिँ ल्याइदिएको छु ल मैले, नाप्नु पाएर छोडिदिनु पर्यो भनेर नि।
त्यो छोयो भने फेरि साह्रो
ल बाबुको कपडा नाप्ने कार्यक्रम।
हुन्छ, कमसेकम 2 वर्ष चाहिँ लाओस् न, 2 वर्ष चाहिँ लाओस् न कमसेकम होइन।
2 वर्षको लाउँछ
अस्ति छोरीको पनि त तपाईँले सिलाइदिनु भएको सर्ट स्कर्ट।
होइन, सानोमा चाहिँ 2 वर्ष लाउँछ नि मैले। अझै अब बढ्दै गएपछि अनि त्यहाँबाट अलिक घट्दै जाँदो रहेछ।
हलक हलक बढ्छ नि त
नर्सरी
नर्सरीमा
है।
हो भन्नु न। ज्ञानी न ज्ञानी हो विराट।
बाटो बाटोमा यिनीहरू खाँदै आउँदैछ है। मौसम चाहिँ तर साह्रै शीतल आज है, मजा आयो होला हिँड्नु।
दामी छ नि, पिकनिक जाउँछ जस्तो छ नि मौसम।
गन हानिदिनु बाबु। ओ my God, पिरो भएन बाबु? हँ, पिरो
पर कार आउँछ पछाडि।
चिप्सले पिरो भएन। ल साथीहरू, हामी चाहिँ मेन काम चाहिँ बाबुको लुगा किन्नु थियो अनि सिलाउनु दिनु थियो, सम्पूर्ण कामहरू गरिसकियो। सो हामी चाहिँ फर्किँदैछौँ बाटोमा। र यहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो भिडियो र साथ दिनुभयो। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.
Bye bye.